फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूको विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि सिन्धुलीको कमलामाई नगरपालिकाका पूर्व नगर प्रमुख खड्ग खत्री हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग पालिका र देशकै एउटा आत्मनिर्भर अभियानको विशेष योजना र खाका पनि छ। उहाँ आफैमा एउटा मेयर बनेको, पूर्व मेयर बनेको एउटा राजनीतिकर्मी पनि हो, खाँटी राजनीतिकर्मी पनि हो। त्यसैले उहाँसँग केही राजनीतिक आयामहरूमा, केही उहाँका विकासका मुद्दाहरू र पालिका स्तरका केही इस्युजहरूमा र साथसाथै विकासका केही आयामहरूमा कुराकानी गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद यहाँलाई। आरामै छ।
अनि यति बेलाको यहाँको सामाजिक सक्रियता होइन कुन स्तरमा छ, यहाँले केमा चाहिँ इन्गेज भइरहनु भएको छ, यहाँबाट कुरा सुरु गरौँ न अलिकति।
म एउटा सामाजिक कार्यकर्ता हुँ र म अहिले पनि, म हिजो पनि भुइँको मान्छे हुँ र म अहिले पनि भुइँको जनताहरूका समस्यालाई के गरी सम्बोधन गर्न सकिन्छ र ती भुइँका जनताहरूले यो व्यवस्थाप्रति अनुभूति गर्ने किसिमका काम के हुन सक्छन् र ती जनतासँग हामी जस्तो भन्न त धेरै मान्छेहरू सामाजिक कार्यकर्ता भन्छन्, यसको परिभाषा नै मैले बुझ्न सकेको छुइनँ।
हजुर हजुर हजुर
दान दिँदैमा, पैसा दिँदैमा सामाजिक कार्यकर्ता हुने हो कि समाजमा रहेका समस्यालाई सम्बोधन गर्नको लागि बिना स्वार्थ अहोरात्र खट्ने मान्छेलाई सामाजिक कार्यकर्ता भनिन्छ भन्ने मेरो मान्यता हो। तर यहाँ चाहिँ अहिले अब आर्थिक रूपमा दिँदा पनि सामाजिक कार्यकर्ता हुने भइयो, विभिन्न बहानामा सामाजिक कार्यकर्ता छन्।
हजुर
त्यस कारणले गर्दा अहिले पनि मेरो पहिलो जोड भनेको चाहिँ त्यो गरिब किसान जनताले आत्मनिर्भर के गरी गर्न पाउँछन् र विदेशी गएको जनशक्तिलाई के गर्दा रोक्न सकिन्छ नेपालमा, अथवा म जुन पालिकामा हिजो जनप्रतिनिधि भएँ, जुन ढङ्गले मैले काम गर्नु पर्थ्यो, समय अभाव भयो होला, सुरुका दिन थियो होला, सकिनँ होला, तर जे एउटा थालनी गरेको थिएँ त्यो थालनीले पनि म के महसुस गर्छु भन्नुलाई पनि आत्मनिर्भर बनाएर विदेशमा जानुपर्ने युवाहरूलाई स्वदेशमा राख्न सकिन्छ भन्नेमा चाहिँ म छु।
हजुर हजुर हजुर। अनि त्यसको एउटा मार्गचित्र के हो? त्यसरी अमूर्त भनेर त भएन, त अलिकति छोटोमा बताइदिनु न त्यो कुरा।
भएन। जस्तो तपाईँलाई म एउटा मात्रै मैले गरेको काम भन्छु, कमलामाई नगरपालिकाले बिना धितो बिना ब्याजको लोनको व्यवस्थापन गर्यो।
हजुर
त्यसले म अरू क्षेत्र भन्दिनँ, अहिले तपाईँ कमलामाई नगरपालिकामा जानुभयो भने कपाल काट्ने सैलुनहरू कतिजना छन् त्यहाँ नेपाली, कतिजनाले रोजगारी पाए भन्दाखेरि त्यहाँ आज धेरै मान्छेहरू 12-14 जना चाहिँ मान्छेहरूले रोजगारी पाएका छन् हाम्रै नेपालीले।
नेपाली हाम्री।
तराईवासीहरू सायद कमै हुन थाले कमलामाईमा। मैले एउटा मात्रै फ्याक्टर तपाईँलाई दिएको छु। किन मैले यो भने भन्नु होला भने म अहिले यसो हेर्छु खेतबारीहरू बाँझा छन् मान्छेका, खेतबारी बाँझो राखेर मान्छे विदेश गएको छ, तर त्यो खेतबारीमा बाली लगाउने र स्वदेशमै बस्ने वातावरण सिर्जना गर्न सकिन्छ कि सकिँदैन भन्ने सवालमा हिजो पनि म कमलामाईमा हुँदाखेरि केही हदसम्म त प्रयोगमा मैले ल्याएको थिएँ, समय अभावले मैले सकिनँ।
हजुर
तर मेरो एनालाइसमा अहिले के आयो त भन्दा अहिले म एकदमै गाउँ गाउँमा गएर हेर्दाखेरि चाहिँ त्यो खेतबारीमा बाली लाउने पनि बनाउन सकिन्छ। खेतबारीमा बाली लाउने व्यवस्थापन भइसकेपछि त्यो विदेशी गएको रोजगार पनि स्वदेशमा आएर काम गर्न सक्छ, त्यो खाका म त प्रस्तुत गर्न सक्छु।
हजुर
किन मैले यो भनेको आँटका साथ भनेको भन्दाखेरि म त्यो ग्रामीण भेगको त्यो भुइँ मान्छेको जनताको घर दैलोको मान्छे भएको हुनाले भुइँ मान्छेको दुःख सुख पिर मार्का मैले बुझेको छु।
हजुर हजुर हजुर
यो सबै यो पिर मार्का बुझिदिएको भए चाहिँ यो व्यवस्थामा अहिले यो खालको सङ्कट आउँथेन।
हजुर
त्यो हिसाबले मैले के देखेको छु भन्नु होला भने जनताले उत्पादन गरेका सामग्रीहरू राज्यले किन्नुपर्छ, जनताको लगानीमा 50% थप गरेर किन्नुपर्छ र त्यो जति पनि जनताले उत्पादन गरेको, ती भुइँ मान्छेले उत्पादन गरेको सामग्री स्थानीय सरकारले किनिदियो भनेदेखि 50% नाफा दिएर किनिदियो भने मान्छे किन तपाईँको आफ्नो घरबारीमा बाली नलगाएर विदेशी भूमिमा किन जान्छ मान्छे?
हजुर। अनि यहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो कुरा राज्यले बुझिदिएको भए, राज्यले चाहिँ के चाहिँ पर्टिकुलर एउटा मूल कुरा चाहिँ के चाहिँ कुरा बुझ्नुपर्छ?
राज्यले के कुरा बुझ्नुपर्छ भन्दा ती भुइँ मान्छेको भावनाको सम्बोधन गर्नु पर्यो। जस्तो तपाईँ यहाँ ठुल्ठुला कुरा गरेर गरिबी निवारण भनेको छ, गरिबी निवारणमा कति बजेट आयो, कतिजना मान्छेको गरिबी निवारण भयो, डाटाबेसमा गएको छ नेपाल सरकार? डाटा के हो?
डाटा त बनाउन मिलिहाल्छ नि, त्यो डाटै पनि बनाउनु।
हो एक्जाम होइन, यहाँ केन्द्रमा बसेर सफामा बसेर कुर्सीमा त मिल्ला, बुझ्नुभयो? तपाईँलाई म एउटा कुरा भनिदिन्छु, कमलामाई नगरपालिकामा 15,749 घर परिवारमध्ये 3,445 घर परिवार गरिबीको रेखामुनि छन्। ती 3,445 घर परिवारलाई 6 महिना खान नपुग्ने मान्छेलाई 6 महिना खाना पुर्याउने योजना के छ सरकारसँग? देशभरिमा कति घर परिवार छन् र यो देशमा कति घर परिवार चाहिँ के अरे गरिबीको रेखामुनि छन् भन्ने कुरा डाटा छ?
अझ अब आज त एउटा यस्तो दिन हो जहाँ आज चैत 15 गते अब चाहिँ आन्दोलनमय आन्दोलनको घोषणा, एक हप्ताको अल्टिमेटम, जसलाई आन्दोलनले फालेको थियो त्यही कुरा फेरि चाहिँ उहाँहरूले चाहिँ अल्टिमेटम दिएर आन्दोलन हैन को घोषणा भएको छ आज। अब त्यो कुरा त अब दिनभरिमा चाहिँ के के गतिविधि होलान्, यो सन्दर्भमा अहिलेको करेन्ट पोलिटिकल कन्टेक्स्टमा यहाँले टिप्पणी गर्न लाउँदा के भन्नुहुन्छ? किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अहिलेको अवस्थामा।
एउटा भन्दा तितो होला, अहिले नेपाली जनताले आन्दोलन खोजेका छैनन्। कति आन्दोलन गर्ने, के को लागि आन्दोलन गर्ने हो?
हजुर, उनीहरूको आँखाबाट त आन्दोलन खोजेको देखियो नि त।
ठिक यहाँहरूले भन्नुभएको छ। किन मैले यो जोडेको भन्दाखेरि जनतालाई आन्दोलनित गराएर हिजो राजनीतिक दलहरूले पनि आन्दोलन गरेको, राजा महाराजाहरूले पनि गरेर व्यवस्था टिकाइराखेको, सबैको अवस्था छर्लङ्ग देखेको छ। मतलब छर्लङ्गै छ, यहाँ घाम जत्तिकै छ, भन्न नसके मात्रै हो, बुझ्नुभयो?
हजुर।
त्यस हिसाबले गर्दा अब हामीले, मैले तपाईँले एकदमै ठिक कुरा निकाल्नुभयो, सदनमा सबै पार्टीका सांसद छन्, छैनन् त? अहिले आन्दोलन गर्नेका पनि छन्, बुझ्नुभयो? तिनले सदनमा के कुरा उठाएका छन् भन्दा एकले अर्कालाई गाली गरेर ताली खानुभन्दा शिवनामको जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुरा कसले उठाएको छ? नेपालमा कुन चाहिँ नेताले अथवा मन्त्रीमा जानेले म यो उद्योग खोल्छु, यो उद्योगमा यतिजना मान्छे रोजगार लाउँछु भन्ने मान्छे कोही निक्लेको छ?
छैन।
त्यो शिक्षा मन्त्रालय कसैको नजरमा किन नपर्या? शिक्षा मन्त्रालय मन्त्री हुन चाहिँ कोही पनि नजानी, अर्थ चाहिने, गृह चाहिने, परराष्ट्र चाहिने, आपूर्ति किन चाहिएको? जानुपर्ने शिक्षामा हो कि बुझ्नु? पहिला मान्छेलाई शिक्षित पार्नु पर्यो, अनि शिक्षा मन्त्रालय रोज्नु पर्थ्यो, अनि शिक्षित भइसकेपछि मान्छेलाई स्वास्थ्य पार्नु पर्यो, अनि स्वस्थ भइसकेपछि मान्छेले कृषिमा उत्पादन गर्यो भन्ने कुरा मिल्छ मिल्दैन।
हजुर।
त्यसले गर्दा आन्दोलन के को लागि छ भन्दा सत्ता प्राप्तिको लागि छ। सत्ता प्राप्ति गरेर के काम गर्छु भन्ने चाहिँ के छ टुङ्गो? मलाई यो देखाइदिनु पर्यो। अहिलेको एक थरी युवा साथीहरू छन् यहाँ, एकदम युवाले केही पाएन केही भएन, युवालाई विदेश गए रोक्नुपर्ने भनेर भाषण गरेर कुर्लिन्छन्।
हजुर।
तिनको चाहिँ भिजन के छ त युवा रोक्ने?
आजको दिनको जुन अब आन्दोलनकै दिन छ आज चाहिँ, अब त्यो दिउँसो त आज रिजल्ट आउन त बाँकी नै छ।
हो,
यहाँले चाहिँ एउटा चाहिँ आफ्नो माइन्डमा बनाएको अनुमान के छ आज?
यस्तो छ अहिले आन्दोलन चाहिँ अब जनता एक खालको राजनीतिक दलहरूप्रति यहाँ कुरा सिधा सिधी भन्दा हुन्छ, राजालाई माया गरेर ल्याउनुपर्छ भनेर यो आन्दोलन छैन। मात्र राजनीतिक दलहरूले गरेका कमी कमजोरीको कारणले गर्दा त्यो राजनीतिक दलहरूप्रतिको आक्रोश चाहिँ जनताले यहाँ रोडा पोखेका हुन्, बुझ्नुभयो? त्यति सजिलै यो राजतन्त्र फालिया हो र, अनि त्यति सजिलै टपक्क टिपेर त्यो सिंहदरबारभित्र लगेर राखिहाल्न सकिन्छ त? अनि त्यो आन्दोलनमा नेतृत्व गरेका कस्ता छन् नि मान्छे? तपाईँहरू हेर्नु होला, आन्दोलनको नेतृत्व गर्ने भनेका छन्, अनि तिनै मान्छे हिजो अहिले आन्दोलनमा लागेका मान्छे एमालेका वरिपरि घुमेर एमालेको नजिकबाट कसरी चुनाव जित्न पाइन्छ भनेर ती चुनावमा एमालेकै भाग लिएर कोही कोहीले त एमालेकै टिकटबाट चुनाव लडेका होइनन्, अनि तिनै मान्छेलाई फेरि आज के चाहिएछ? राजा चाहिएछ। अनि यो मान्छेले पत्याउँछ त त्यो लोकले? त्यस कारणले गर्दा लोक जनताले पत्याउने किसिमको नेतृत्व आजको आवश्यकता हो, नेताले पत्याउने किसिमको होइन।
हजुर।
यहाँ भएको चाहिँ देशमा के हो भन्नु होला भने जनताले पत्याउने खालको नेतृत्व भन्दा पनि नेताले पत्याउने खालको मान्छे नेतृत्वमा लगेको कारणले गर्दा जनतालाई वितृष्णा आएको।
अब फेरि हामी हाम्रो प्रसङ्गमा आउँ। यहाँले कृषिमा एउटा चाहिँ आफ्नो उत्पादनको अवधारणा चाहिँ आत्मनिर्भर बनाउन त पहिला कृषि नै हो नि त, हामी सुरुवात त कृषि हो।
एकदम
त्यसको आफ्नो अवधारणा खाका र यहाँले आफूले मेयरसिपमा चाहिँ अभ्यास गरेका केही महत्त्वपूर्ण चाहिँ कुराहरू होइन, जुन अब धेरै कुराहरू त सम्झिन होइन, भन्न पनि सकिन्न होइन, तर महत्त्वपूर्ण 1 2 3 4 बुँदाहरू आफूले अचिभ गरेका कुराहरू
सकिन्न। यस्तो छ, मैले के जोडिरहेको छु भन्नु होला भने समृद्धि समृद्धि भनिन्छ। समृद्धि हुनलाई मेरो पहिलादेखि नै भनाइ के छ भने टन्न खाना पाउनुपर्छ, बुझ्नुभयो। त्यो खाना पाउनको लागि तपाईँ पालिकाको देशको विकास गर्नको लागि चाहिँ हामीले लगानी गरेको जुन बजेट लगानी छ नि राज्यको, अहिले सधैँ लोनमा लोन लिएको छ कि सर, त्यो होइन नि सर। लगानी गरेबाट कति पर्सेन्ट चाहिँ पैसा चाहिँ तपाईँको हामीले पर्यटकबाट ल्याउन सक्यौँ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। सिन्धुली गढी हामीले गढी बनायौँ, गढीमा 12-14 करोड पैसा खर्च भएको छ। नेपाली सेनाको भएको छ बढी त, त्यो नेपाल सरकारकै पैसा हो, कमलामाईको भएको छ। त्यहाँबाट आज कति आम्दानीमा आएको छ। त्यो लगानी बापत आम्दानी गरेर पर्यटक बेसी भित्राउनु पर्यो, बुझ्नुभयो।
कति भएको छ?
पर्यटन भित्राउनु जस्तो तपाईँ मान्यो, अहिले म सुन्दैछु 40-50 लाख पैसा वर्षमा आम्दानी छ, बुझ्नुभयो। पर्यटक भित्राउने के गरी म त्यो कुरामा चिन्तित छु। भन्न त के भन्छ, दुई ढुङ्गाको तरुल भनेर चाहिँ नेपाललाई त्यो तरुल चाहिँ भने के भन्छ, त्यो ढुङ्गाबाट के भन्छ त्यसलाई बाहिर आउनु छैन, थिचेर राखे अर्थ लाग्छ कि सर, त्यो होइन मेरो भनाइमा। दुईतिर यत्रा महान देशहरू छन्, यी देशहरूमा ती उत्तर प्रदेश चाहे तपाईँको बिहारमा हेर्नुहोस्, दुईतिर गरेर 40 करोडभन्दा बेसी जनसङ्ख्या छ। त्यसको 1% मात्रै नेपालमा पर्यटक भित्राउने भने त्यसको अवस्था के हुन्छ? यत्रो महान देश चाइना छ, यी मान्छेका पर्यटन ल्याएर नेपालमा बढीभन्दा बढी पर्यटन भित्र्याएर आर्थिक उपार्जन गरेर लाग्नुपर्ने ठाउँमा राजनीतिक दलहरूको हामी के गरिरहेका छौँ अहिले भन्दा झगडा कहाँ छ त दलहरूको भन्दाखेरि पदमा पुगेको बेलामा कर कसरी छल्न पाइन्छ।
हजुर। अनि यो कमलामाईका गन्तव्यहरू, खास गरी प्राकृतिक र धार्मिक गन्तव्यहरूलाई चाहिँ 1 2 3 4 गरेर अलिकति आम मान्छेलाई बताइदिनु।
यस्तो हो, तपाईँले ठिक भन्नुभयो। धार्मिक रूपमा कमलामाई मन्दिर कमलाको नामबाट कमलामाईको नामकरण भएको छ। कमलामाई, कमला भनेको यस्तो चिज, कमला हुन् जो मान्छेले हिमालय पर्वतमा गएर तपस्या गरेर जुन कलियुगको मध्य भागमा गङ्गाको पनि शक्ति कमजोर हुन सक्छ, त्यस कारणले कलियुगमा मान्छेहरू बढी पाप धर्ममा लाग्छन्। त्यस कारणले गर्दा त्यो कलियुगमा चाहिँ सबैले जति गरेको पाप पनि मेरो कमलाको जप ध्यान तप गरेको खण्डमा सबैको पाप मोक्ष हुन वरदान आएकी हुन् र हिमालय पर्वत तथा स्तुति बनेर वरदान दिएको कमला नदी जुन कमला छिन् शिरमा जहाँ कमलाको ठाउँ छ त्यो ठाउँलाई धार्मिक पर्यटन बनाउनको लागि जुन अहिले हामी लागेका छौँ र त्यो ठाउँमा धार्मिक रूपले पर्यटकीय रूपमा ल्याउन नम्बर 1 सकिने ठाउँ हो त्यो धार्मिक रूपले। दोस्रो कुरा, सिन्धुली गढी काहीँ कसैलाई नहराएको ठाउँ, बुझ्नुभयो, नेपालले अङ्ग्रेजलाई हराएको ठाउँ, त्यो एउटा पर्यटकीय गन्तव्य बनेको छ। अर्को भनेको 12वटा ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वार्ड नम्बर 2 मा त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग छ, जहाँ जगतगुरु महाराजले अस्ति भर्खर सिन्धुलीमा आएर त्यत्रो होमेकी गर्नुभएको छ।
हजुर।
अर्को तपाईँ हेर्नुहुन्छ भने सिन्धुली जिल्लामै कमलामाई नगरपालिकाभित्र नै हामीले सिद्ध बाबा मन्दिर छ, जुन मन्दिरको कारणले गर्दा सिन्धुलीको नामकरण भएको छ। त्यस कारणले हेर्ने हो भने सिन्धुली जिल्लालाई धार्मिक रूपमा पर्यटकीय भित्र्याएर त्यो जिल्लालाई आफ्नो खुट्टामा आफै आत्मनिर्भर बनाउन सक्ने जिल्ला हामी बनाउन सक्छौँ। मेरो अहिले पनि उद्देश्य के हो भन्नु होला भने मेरो एकदमै कुरा के भन्दा विदेशीको हात थापेर होइन, राज्यको हात थापेर होइन, आफ्नो पालिकाहरू आफैले आत्मनिर्भर बनाउन सक्नुपर्छ।
अब यहाँले आफ्नो कार्यकालमा गरेका केही दुई चारवटा महत्त्वपूर्ण कुराहरू चाहिँ उजागर गरिदिनु होला, मैले यहाँ अनुरोध गरेको थिएँ।
यो सर मैले एउटा अघि बिना धितो बिना ब्याजको लोनको कुरा गरेको जस्तै हामीले के गरेको थियौँ त कमलामाई नगरपालिकामा भन्नु होला भने सबभन्दा महत्त्वपूर्ण चिज भनेको शिक्षा हो, बुझ्नुभयो। हामीले मात्रै सर्टिफिकेट चाहिँ प्राप्त गर्ने शिक्षा चाहिँ पास गऱ्यौँ, जीवन उपयोगी शिक्षा हामीले बनाउन सकेनौँ। तपाईँको इच्छा, तपाईँको शिक्षा, तपाईँको काम मिलो भने त्यो ठिक हुन्छ सर। इच्छा एकतिर छ, शिक्षा अर्कोतिर छ, काम अर्कोतिर छ भने त्यही भएर आजभोलि डिग्री पास गरेका मान्छेहरू सिरानीमा सर्टिफिकेट हालेर बेरोजगारलाई रोजगार दे भनेर उफ्रेका छन्। बुझ्नु, एउटा डिग्री पास गर्ने बेरोजगारलाई रोजगार दे भनेर हिँडेको छ। एउटा सामान्य लेखपढ गर्न नजान्ने मान्छे चाहिँ 20-50 जना मान्छेलाई मजदुर लगाएर ऊ मालिक गरेर काम गरेर खाएको छ। त्यस कारणले इच्छा अनुसारको शिक्षा, शिक्षा अनुसारको काम भयो भने त्यो व्यवस्थित हुन्छ भनेर हामीले नम्बर 1 शिक्षालाई प्राथमिकता दिएका थियौँ, त्यो अहिले व्यवस्थित हुँदैछ। दोस्रो मोटामोटी भन्छु, दोस्रो स्वास्थ्य। हामीले स्वास्थ्यमा विभिन्न किसिमका रोगका, जस्तो हामीले पहिला कुरो त आँखा, कमलामाई नगरपालिकामा जति मान्छेलाई आँखा बोत्यो भने त सबैको फ्री उपचार गऱ्यौँ, दाँत हाल्ने पनि सँगसँगै सबैको स्वास्थ्य परीक्षण गरायौँ, किनभने स्वस्थ मान्छे बन्नुपर्छ। अब कृषिमा अनि जानुपर्छ भनेर कृषिमा आत्मनिर्भर बनाउने प्रयत्न केही भए। हाम्रै पालामा कमलामाई नगरपालिकामा दुधको आत्मनिर्भर भयो, हाम्रै पालामा मासुको, खसीको मासुको आत्मनिर्भर भएको छ, बुझ्नुभयो। हाम्रै पालामा कुखुराहरूका व्यापक अहिले ठिक छ ब्रोइलर बाहिर नै चल्लो भन्छु म, त्यसैको भए पनि आत्मनिर्भर छ। अन्डामा हामी आत्मनिर्भर हुँदैछौँ भने अब हामी केही पछाडि चाहिँ त्यो हुने थियो, केही हदसम्म रोक्यो, नत्र तरकारीमा हामी आत्मनिर्भर हुन्छौँ। हाम्रो उद्देश्य के हुनुपर्छ भन्दा मेरो पालिकाभित्रको स्थानीय जनता जुन भुइँमा छन् ती मान्छेहरूको दैनिक जीवन स्तर चाहिँ उठाउने किसिमका चाहिँ ती भुइँ मान्छेको भावनाको कदर गर्ने जनप्रतिनिधिले नेतृत्व गर्नुपर्छ।
अब हामी दुधमा मोटामोटी कति चाहिँ कतिको कारोबार हुन्छ, कतिको त
होइन, दुधको छ अहिले तपाईँको, अहिले ट्याक्कै मैले भन्दा चाहिँ कस्तो छ भन्नु होला भने अहिले हामीले हाम्रो पालामा सम्झौता भए बमोजिम बुझ्नुभयो, कोरियन गाईहरू व्यापक रूपमा आएका छन्, जुन गाईले एउटै गाईले 30 लिटर 35 लिटर दुध दिएको छ।
मोटामोटी आँकडा
त्यस कारणले मैले एक्ज्याक्टली यही डाटा भन्नुभन्दा पनि म तपाईँलाई यसो नि बेसीमा अलिक पछाडि आउँला, तर
कति घरधुरी संलग्न छन् या कति उत्पादन छ या कति?
यो सर हाम्रो घरधुरी चाहिँ लगभग लगभग तपाईँको त्यो गाईहरूमा तपाईँको अहिले कमलामाई नगरपालिकाको सिन्धुलीमा है 400 350 देखि 400 घर परिवारमा चाहिँ हामीले दुध उत्पादन गरेको छ, बुझ्नुभयो। त्योभन्दा पनि बेसी छन्, तर मैले भित्र मात्रै भने, जस्तो त्यसको भिमानमा बेग्लै छ, रानीचुरी भन्ने ठाउँ छ, विभिन्न वार्ड गर्दाखेरि त मलाई लगभग लाग्छ 1000को हाराहारीमा पुग्न पुग घरमा दुध उत्पादन भएको छ। किनभने कसैले ठुलो स्केलमा पालेका छन्, कसैले सानो स्केलमा एउटा दुईवटा गाई पालेर पनि आफ्नो जीवन गुजारा चलाएका छन्, कसैले एउटा दुईवटा भैँसी पालेर गुजारा चलाएका छन्। तर आज त्यो दुध चाहिँ अन्त अन्त फालेको पनि देखियो। हाम्रो कमलामाईमा दुध फाल्नु परेको छैन, बुझ्नु। हाम्रो पालामा बाहिरबाट ल्याउँथ्यो, अहिले भित्रै पनि आएको छ, बुझ्नु।
हजुर,
त्यसले गर्दा अहिले तपाईँले कस्तो एउटा कुरा निकाल्नु भने कति घर परिवार भन्नु, मलाई यस्तो ख्याल खुसी लागेन, मैले ठ्याक्कै एक्ज्याक्टली यदि भन्न सकिनँ, जस्तो मैले भनिरहेको छु 3445 घर परिवार गरिबीको रेखा पनि जुन छ सर, त्यो डाटामा पुग्नुपर्छ भन्ने
होइन, यति करोड बराबरको, जस्तो 10 करोड 20 करोड बराबरको दुध उत्पादन भनेर त्यस्तो केही?
त्यो त मैले एक्ज्याक्टली डाटा लिएको छैन सर, म नलिकन भन्छु।
अनि मासुको अवस्था के हो मोटामोटी?
मासुको अवस्था तपाईँको त्यहाँ अहिले खसी बाख्राहरू हामीले व्यापक, हामीले त्यही बेलामा पनि बयरजातका बोकाहरू ल्याएर वितरण गऱ्यौँ। अहिले त्यहाँबाट खसी बाख्राहरूको मलाई लाग्छ दसैँमा, मैले गएको दसैँमा है, दसैँमा चाहिँ मैले मोटामोटी है यो एक्ज्याक्टली त म यही भन्न सक्दैन कसले कसले कति कति बेच्यो। हामीले दिएको जुन ठाउँ ठाउँमा दिएका बोका खसीहरूबाट चाहिँ मैले बुझ्दाखेरि चाहिँ 15 देखि 20 करोडसम्मको चाहिँ हामीले खसी बोका बेच्यौँ भन्ने कुरा चाहिँ मलाई आज
कति घरधुरीलाई अर्थ राखिरहेको छ अहिले मासुको सवालमा, होइन बाख्रा?
यो सर मासुको सवालमा के छ भन्नु होला भने कुखुरा फर्म त थोरै छन्, तर पनि व्यापक अब 10,000 15,000को स्केलमा पाल्ने छन् होइन, तर सानो सानो 100 पनि पाल्ने छन्, त्यसले गर्दा म एकिन भन्न सकिनँ। तर खसी बाख्राको हकमा पनि जुन ग्रामीण भेगमा हाम्रो ठाउँमा चाहिँ जुन घाँसपात हुने एरिया छन्, पहाडी एरिया छन्, ती एरियामा चाहिँ ठुलै स्केलमा मान्छेहरूले बाख्रा पालेका छन्। त्यसले गर्दा यो घरबाट यदि जान्छ भने चाहिँ मलाई आज आँखा पनि देखाइदिनु भयो, म यो एक्ज्याक्टली डाटा खोज्छु पनि, मैले यो दुधहरूको त म खोज्दै थिएँ, आज तपाईँले देखाउँदाखेरि यो पनि मलाई खुसी लागेको छ। हामीले तपाईँले चाहिँ भन्छ एक्ज्याक्टली डाटा यति नै नहुँदा पनि धेरै घर परिवारका मान्छेहरू चाहिँ त्यसमा आत्मनिर्भर भएका छन्।
अनि पर्यटकीय उत्थानका लागि यहाँले गरेको काम र होमस्टेहरू अथवा चाहिँ हाम्रो होटल रिसोर्टहरूको चाहिँ अवस्था के हो?
यस्तो हामीले चियाबारी कमलामाई नगरपालिका वार्ड नम्बर 2 को ढुङ्ग्रे भन्ज्याङमा होमस्टेको व्यवस्थापन गरेका थियौँ। त्यसको अहिले व्यवस्थापकीय पक्ष राम्रो भइसकेको अवस्था छैन, किन भन्दा एकपल्ट राम्रै भएको थियो, बिचमा फेरि त्यसको अलिअलि उ भएको छ।
एक ठाउँमा मात्रै कि अरू एक ठाउँ बाहेक
एक ठाउँमा मात्र चाहिँ हामीसँग, हामीले दुई ठाउँ तिन ठाउँमा हामीले मान्छेलाई ट्रेनिङ दिएका हौँ जम्मा होमस्टेको लागि। 3 ठाउँमध्ये एक ठाउँ सक्सेस भएको छ, दुई ठाउँ भएको छैन।
एक ठाउँमा कतिवटा घर इन्भल्भ भएको छ?
हामीले त्यो ठाउँमा चाहिँ तपाईँको जम्मा 14-15वटा घरको व्यवस्थापन गरेका हौँ। 15वटा घरलाई व्यवस्थापन गरेर त्यहाँ चाहिँ अर्ग्यानिक त्यहीँ उत्पादन हुने चिज चाहिँ खाने चिजहरूको व्यवस्थापन हामीले गरेका हौँ। त्यो चाहिँ त्यहीँको मान्छेलाई मात्रै त्यहीँको जातिले 15वटा घरमा हामीले व्यवस्थापन गरेर उनीहरूले सञ्चालन गरेका हुन्। उनीहरूको घर पनि ताकि ती छ, उनीहरू पनि ती वासस्थान छन्। हामीले त्यसको लागि टोयलेटको व्यवस्थापन गरिदिएका थियौँ, हामीले के अरे बेडहरूको व्यवस्थापन गरेर अनि त्यहाँको मान्छेलाई कुन खानकी खुवाउने भनेर ती मान्छेलाई खानकीको ट्रेनिङ दिएर अनि त्यो चाहिने सामग्रीहरूको भाँडाकुँडाको व्यवस्थासहित गरेर हामीले अगाडि बढाएका थियौँ।
अनि आफ्नो कार्यकालमा यहाँले आफ्नो कार्यपालिका भवन, अनि वडा भवनहरू, अनि आधारभूत स्वास्थ्य केन्द्रहरू, बर्थिङ सेन्टरहरू र चाहिँ पूर्वाधार र भवन संरचनागत रूपमा चाहिँ आफूले कक्षा कोठाहरू, स्कुल बिल्डिङहरू बनाएको मोटामोटी आँकडा बताइदिनु।
यस्तो छ, मैले मेरो कार्यकालमा पालिकाको भवन र वार्डको भवनतिर म गइनँ। नम्बर 1, मैले स्वास्थ्य भवन चौकीहरू हाम्रो पालामा 6वटा निर्माण भए, बुझ्नुभयो। बर्थिङ सेन्टरहरू स्वास्थ्य चौकी नभए ठाउँमा स्वास्थ्य चौकी बनाइयो, स्वास्थ्य चौकी भएका ठाउँलाई बर्थिङ सेन्टरको रूपमा विकास गरियो, बुझ्नुभयो। त्यो चाहिँ हामीले त्योतिर गयो भने स्कुल त धेरै बने, स्कुल त कुनै पनि स्कुल पानी चुइने अवस्थामा रहेनन्।
मोटामोटी स्कुल
मोटामोटी तपाईँको ठुल्ठुला बिल्डिङ यो एडिबीले नै बनाइदिएको छ, बुझ्नुभयो। भूकम्प गइसकेपछि त्यो 14 नम्बरमा परेको जिल्ला भएको हुनाले मोटामोटी हाम्रो पालामा कमलामाई नगरपालिकाभित्र 10 देखि 11वटा स्कुलहरू चाहिँ बिल्डिङ।
कतिवटा कक्षा कोठा थपिनेमा काम गरियो मोटामोटी
होइन, यस्तो कक्षा कोठा थपिँदैछ र हामीले त स्कुल चाहिँ मर्ज गरियो, बुझ्नुभयो।
मर्ज गरियो।
107वटा विद्यालय थिए हाम्रो पालामा, हामीले 79वटामा चाहिँ झार्यौँ। झारेर हामीले के गर्यौँ भने एकदम राम्रो प्रश्न गर्नुभयो, जुन बाल क्लासहरू थिए सबै बाल क्लासहरूको व्यवस्थापन गरिदियौँ, सबै बाल क्लासहरू कोठा निर्माण गऱ्यौँ, सबै बाल क्लासमा यो धुलोबाट रहित बनाइदियौँ र सबै बाल क्लास नभएका कोटामा पनि बाल क्लास कोटाको व्यवस्थापन गऱ्यौँ र तिनलाई भ्याएसम्म हामीले यो टिभी माध्यमबाट पनि पढाउने माध्यमको सुरुवात गऱ्यौँ।
अब कृषिको बजारीकरणको हकमा नगरपालिकाको दायित्व, भूमिका र अभ्यास के रह्यो?
यस्तो रह्यो, तपाईँले ठिक कुरा हो, हामीले बजारको व्यवस्थापन गर्नको लागि कमलामाई नगरपालिकाको विकट वार्ड 12 नम्बर वार्डमा हाट बजारको व्यवस्थापन, कमलामाई नगरपालिकाको 1 नम्बरमा हाट बजारको व्यवस्थापन र कमलामाई नगरपालिकामा अहिले भिमान बजारको व्यवस्थापन हामीभन्दा अगाडि नै त्यहाँ बजार लाग्थ्यो, तर त्यसको पनि सुधारको लागि हामीले केही योजनाहरू बनायौँ। जस्तो कमलामाई नगरपालिका सदरमुकाममा हाट बजारको व्यवस्थापन, हाट बजार छ, त्यसलाई पनि व्यवस्थित रूपले लानको लागि हामीले अगाडि बढायौँ र जुन उत्पादन भएका सामग्रीहरूलाई, यसलाई यसरी बुझौँ, उत्पादन भएको सामग्रीलाई बेच्नको लागि सहज र सरल ढङ्गले बाटाको व्यवस्थापन गरेर सम्बन्धित निकायमा ल्याउने व्यवस्थापन गऱ्यौँ हामीले।
हजुर। अब यो वृद्ध वृद्धा, महिला, एकल व्यक्ति, छोरीको हकमा यहाँले चाहिँ त्यति बेला गरेको, थालेको अभियान, सोचेको, अभ्यास गरेको कुरा के थियो?
यस्तो हामीले पहिला कुरा त वृद्ध बाबाआमालाई 100 वर्ष पुगेका मान्छेलाई दिनमा एक ट्रे दुधको व्यवस्थापन गरिदिएका थियौँ, होइन। मैले अघि नै भने आँखाको त उपचार गरिदिएकै थियौँ, दाँत हालिदिएकै थियौँ भने ठाउँ ठाउँमा वृद्ध बाबाआमाहरूलाई छलफल गरेर बस्नको लागि ठाउँ ठाउँमा वृद्ध आश्रमको रूपमा एउटा प्रतीक्षालयका भवनहरू बनाइदियौँ। एक ठाउँमा चाहिँ बिहान बेलुका कीर्तन गर्नुहुन्छ, भोलिले पनि तपाईँले ठिकै भन्नु, आज मलाई भोलि बोलाएको एक ठाउँमा टेलिभिजन सहितको टिभीको सहित व्यवस्थापन गरिदिएर बा आमा त्यहाँ गएर बस्ने, त्यहाँ अब टेलिभिजन त्यो टिभी हेर्ने र उहाँहरूलाई मन लागेको गिटार बजाउ, के के बाजागाजा बजाउनुहुन्छ, हार्मोनियमहरू सुन्ने, त्यो खालको चाहिँ व्यवस्थापन हामीले गरिदियौँ भने सँगसँगै तपाईँले अहिले यहाँ एकलको बारेमा कुरा निकाल्नुभयो, उहाँहरूलाई हामीले हुनेसम्म के गर्दा काममा जोडिनुहुन्छ भनेर हामीले काममा जोडाउने काम चाहिँ गऱ्यौँ। मैले अघि नै भने बिना धितो बिना ब्याजको पैसा दिएर भने पनि विभिन्न रूपमा गऱ्यौँ, तर ठ्याक्कै प्रपर उहाँहरूलाई रोजगारीकै ग्यारेन्टीको अवसरमा हामीले त्यस्तो खालको व्यवस्थापन गर्न सकेका थिएनौँ।
हजुर। अबका दिनमा हिजो यहाँले गर्दाको अवस्था र अहिलेको अवस्थामा एउटा अलिकति आफूलाई कता कता सो लागेको होइन, खल्लो लागेको पनि चिज होला, एउटा चाहिँ अहिले उत्कृष्ट पनि होला। हिजोको अवस्थामा र आजको अवस्थामा एउटा उत्कृष्ट चिज, एउटा अलिकति कता कता अलिकति खल्लो लाग्यो कि के लाग्यो कुनै विषय छ भने सेयर गरिदिनु।
यस्तो छ है सर, मलाई उत्कृष्ट लागेको एउटा विषय चाहिँ मेरो जीवनै छ। के मानेमा भन्नु होला भने 49 सालमा पनि जनताबाट अनुमोदित भएँ, 54 भएँ, 74 नि भएँ, तर आजसम्म अंश र मेरा वंश लाग्ने मान्छे एकजनालाई पनि मैले रोजगारी दिइनँ। नम्बर 1, यसमा म गौरव गर्छु। पार्टीमा लागेर केही पाइनँ भनेर घरमा 3 जनालाई 3 गाडी नै रोजगारी चाहिने यो खालको सिस्टम मैले मेरो परिवार मात्रै होइन, मेरो अंश खानेलाई पनि लाइनँ, मेरो वंशावलीका मान्छेलाई पनि कमलामाई नगरपालिकामा नम्बर 1 त्यहाँ प्रवेशमा मैले दिनँ, त्यसमा म नम्बर 1 गौरव गर्छु।
दोस्रो गौरव म के मानेमा गर्छु भन्नु होला भने मैले सिन्धुलीगढी धेरै मान्छेहरू प्रधानमन्त्री भए, धेरै मान्छेहरू त्यो सिन्धुलीगढीमा गए, धेरै सिन्धुलीका बौद्धिक मान्छेहरू छन्, त्यो हुँदा हुँदै पनि त्यो सिन्धुलीगढी बढाउन पाएँ, गौरव लाग्छ। अर्को कुरा तपाईँले जे अहिले भन्नुभएको छ, तपाईँलाई मेयर हुँदा पनि कमी कमजोरी गरेको त्यो मामला म स्वीकार्छु सर। म एउटा जनताको जनप्रतिनिधि थिएँ, अत्यन्तै माया गरेर मलाई त्यो ठाउँमा पुर्याएको थियो। मैले अहिले छन त म खुसी नै छु, चिया चौतारामा राम्रै कुरा सुन्छु, तर पनि मैले जसरी जनतालाई अझ बढी काम गरिदिनु पर्थ्यो, अझ बढी मेरो पालामा सेवा दिनु पर्थ्यो, ती केही कमजोरीहरू रहे। किन भन्नु होला भने सुरुका अवस्था थियो, म पनि एकदमै त्यस्तो बनी बनाऊ जान्ने मान्छे त होइन। त्यस कारणले गर्दा मैले जसरी अहिले तपाईँ म आफैले भने, जुन मेरो पालामा दुईटा सहकारी बनाइदिएर कृषकले दिएको जति एउटा सहकारीले किन्ने, उत्पादन गरेको जति अर्को सहकारी या टक्क राख्ने, कृषकलाई आवश्यक परेको चिज चाहिँ त्यहाँबाट लान्थे, अनि ठ्याक्क महिना मर्थ्यो, यो बेचेको सहकारीबाट पैसा लिने, अनि आफूले लगेको सहकारीमा पैसा तिर्ने, अनि बाँकी रहेको पैसाले घर व्यवहार चलाउने, त्यो खालको जुन मेरो कन्सेप्ट एउटा थियो, त्यो कन्सेप्टलाई मैले त्यो बेलामा कार्यान्वयन गर्न सकिनँ। मैले त्यो नसकेको कुरालाई म मेरो कमजोरी अर्काले भन्नै पर्दैन, म आफै स्वीकार्छु। त्यस कारणले गर्दाखेरि केही कमजोरीहरू छन् र तिनलाई भविष्यमा मैले अवसर पाएँ भने तिनलाई म कमी कमजोरी चाहिँ हुन दिन्न। र अहिले पनि तपाईँहरूको यो टेलिभिजन माध्यमबाट म के भन्छु भन्नु होला भने हामी बिग्रेकै हाम्रा नातागोता, हाम्रा इष्टमित्र र पार्टीमा पनि छ, फेरि यो पार्टी सबले अवसर पाएन सर, पार्टीमा पनि आफू नजिक रहेकाले मात्रै सेवा र सुविधा अवसर पाउनुपर्ने जुन खालका हामीसँग क्रियाकलाप भए त्यो क्रियाकलापको परिणामले आज जनता राजनीतिक दलहरूप्रति गुनासो गरेका छन्।
हजुर। अब जाँदा जाँदै अन्तिमतिर यहाँले आम पालिकाका प्रमुखहरू अनि त्यस पछाडि प्रमुख प्रशासकीय होइन अधिकृतहरू लगायत अथवा चाहिँ प्रदेश सरकार, सङ्घ सरकार कसैलाई केही भन्न खोजेको विषय छ कि अथवा आम पालिकाहरूलाई पनि यहाँले चाहिँ आफ्नो अनुभवले केही दिन खोजेको सन्देश?
यस्तो छ सर, दुईटा कुरा छ यसमा। एउटा कुरा कोही कोही मान्छेहरू आफूले जानेको राम्रो काम अर्कालाई दियो भने त्यसले गर्थ्यो भने मेरो भूमिका हुँदैन भन्ने छन्। एक थरीलाई जाने पनि नजाने म सबभन्दा जान्ने हो भन्ने छ। नम्बर एक त म स्थानीय पालिका राम्रो बनाउनको लागि जुनसुकै पार्टीका भए पनि सही र राम्रो सल्लाह दिन्छु। अर्काले नराम्रो गरेर मेरो सङ्गठन बढ्छ भन्नेमा म छैन। त्यो राम्रो गर्नेको भन्दा नि राम्रो गरेर प्रतिस्पर्धामा जाने नम्बर एक मेरो लक्ष्य छ। म कोही पनि मान्छेले गरेको कामलाई म नेगेटिभ ढङ्गले हेर्दिनँ। नम्बर एक, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ, त्यो हाम्रो मदन भण्डारीले भन्नुभएको छ। त्यस कारणले गर्दा म नराम्रो काम गरेर मान्छेले गरेर त्यसलाई चाहिँ म राम्रो गरेर जित्छु भन्दा पनि त्यसलाई राम्रो काम गर्ने सुझाव दिन्छु र त्यो राम्रो भन्दा पनि राम्रो गर्छु। नम्बर एक त्यो मेरो धारणा हो। दोस्रो कुरा यहाँले बहुत राम्रो कुरा सुन्नु, प्रदेश सरकार सङ्घीय सरकार छ होइन। आज प्रदेश सरकारको कारणले यो प्रदेश खारेजीको जनताले माग उठाउन किन थाले? प्रदेश सरकार गम्भीर भएर आफ्नो भूमिका देखाउन सक्नुपर्छ। बुझ्नुभयो? सधैँभरि आफ्नो भूमिका नदेखाएर यसै गरी बस्छु प्रदेश सरकार भनी र बजेटको व्यवस्थापन गर्न सकेन भने यो माग अझ बेसी बढ्छ। त्यस कारणले गर्दा प्रदेश सरकार गम्भीर के मानेमा हुनु पर्यो भन्दाखेरि यो मेरो यो तेरो भन्ने भन्दा पनि प्रदेश सरकारले आफ्नो लाई स्थानीय सरकार के अरे सङ्घीय सरकार सञ्चालन ऐनले दिएका अधिकारलाई सही रूपमा प्रयोग गर्न सक्नु पर्यो। मन्त्री बनेर झन्डा मात्रै हल्लाएर हुँदैन सर, बुझ्नु?
हजुर
के माननीयको काम भनेको के सधैँभरि त्यहाँ के अरे प्रमुख अतिथिको आसन ग्रहण गर्न तल भत्ता मात्रै पचाउने हो?
हजुर
कतिवटा ऐन बनाउनु भयो, कतिवटा नियम बनाउनु भयो, कार्यविधि कति बनाउनु भयो, ती बनाएका कार्यविधिले जनताले के राहत पाए?
हजुर।
त्यस कारणले गर्दा प्रदेशले त्यसमा गम्भीर हुन जरुरी छ।
अन्तिममा
सङ्घमा आउनुभयो, म सङ्घको नि भनिदिन्छु, सङ्घीय सरकारले सरकार कहिले ढल्ने र कहिले बन्ने, अर्कालाई गाली मात्रै गर्ने भन्नुभन्दा पनि पाएको अवसरमा जनताप्रति उत्तर भएर जनताले तत्काल राहत पाए। अहिले के चाहिएको छ? यतिवटा उद्योग खोल्न सकिन्छ, शिक्षा क्षेत्रमा यो परिवर्तन ल्याउन सकिन्छ, कृषिमा यो परिवर्तन ल्याउँछु र मलाई तपाईँले मतदान गर्नुहोस् भन्ने आँट कोही मान्छेले गर्छ? त्यस कारणले गर्दा सङ्घीय सरकार गम्भीर बनोस्, यो जनताको जुन आक्रोश छ यसलाई सम्बोधन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
जाँदा जाँदै मैले यहाँलाई सोध्न नभ्याएको, छुटाएको, यहाँले भन्नु खोजेको केही विषय छ, कसैलाई केही भन्ने विषय?
त्यो चाहिँ मेरो कुरा क्लियर के हो भन्नु होला भने तपाईँको यो सञ्चार माध्यमद्वारा जनताले चुनेका जनप्रतिनिधिले जनताको सेवक भएर काम गरिदिनुहोस्, शासक भएर होइन।
म पनि हिजो जनताबाट 3 चोटि मैले अनुमोदित मान्छे हुँ। तर मैले जहाँसम्म लाग्छ परिस्थिति जन्ने कुर्सीमा टेबलमा कलम चोप्ने बेलामा तपाईँ शासकै बनेर निर्णय गर्नुहोस्, म सहमत छ। तर जनताले सेवा सुविधा पाउने दैनिक डेलिभरीमा चाहिँ तपाईँ जनताको सेवक हो है। कोही मान्छेले एक शब्दमा के भन्छ भने हामी भरिया भएर गएका हुन्थ्यौँ, जनताको मत भनेको हाम्रो थाप्लामा भरियाको रूपमा नामलो बसाइदिएका हुन्, त्यो भारीलाई सही रूपमा सही ठाउँमा अवतरण गराउनुहोस्, त्यही नै जनताको कल्याण हुन्छ। र सधैँभरि जनतालाई मान सम्झेर म चाहिँ सेवक मात्रै हुँ भनेर जनप्रतिनिधिले काम गर्नु भने वास्तवमा हाम्रो देश भन्छ।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
म यो पालिका टेलिभिजनलाई पनि यसरी हाम्रा कुराहरूलाई जनताको माझमा लाने अवसर दिनुभयो, किनभने हामीलाई पनि जनताको बिचमा हाम्रा कुरा लानलाई घर घरै गएर पुर्याउने भन्दा पनि यो सञ्चार माध्यमहरूले यसरी जुन पुर्याइदिनु भएको छ, म यो पालिका टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो टेलिभिजनको उन्नति र प्रगतिको लागि जुन यो पालिकाको नाम राख्नु भएको छ, मेरो तर्फबाट यो टेलिभिजनलाई गर्नुपर्ने साथ र सहयोग र म गर्ने वचनबद्धतासहित यसको प्रभावकारितालाई अझ बेसी उन्नति उचाइमा जाओस् र मेरो तर्फबाट पनि पूर्ण सहयोग हुने वचनबद्धतासहित यो ठाउँमा तपाईँहरूले बोलाएर यो अवसर दिनुभयो, यो टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खड्गबहादुर खत्री, सिन्धुलीको कमलामाई नगरपालिकाका पूर्व नगर प्रमुख। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।